सत्ताको नियमले हामीलाई सधैँ अन्याय गर्छ। हाम्रो सजाय तिम्रो हिंसा नजर आइरहेको हुँदैन। पितृसत्ताको नियमले हामीलाई सधैँ अन्याय गर्छ। हाम्रो सजाय तिम्रो हिंसा नजर आइरहेको छ, नजर आइरहेको छ। सम्पूर्ण पितृसत्ता, महिला भ्रूण हत्या, हत्यारा स्वतन्त्र, पीडित गुमनाम। यो हो बलात्कार, यो हो बलात्कार, यो हो बलात्कार, यो हो बलात्कार। न त गल्ती मेरो थियो, न त टाउको नलुकाएको, न त गल्ती मेरो थियो, न त टाउको नलुकाएको, न त गल्ती मेरो थियो, न त टाउको नलुकाएको, न त गल्ती मेरो थियो, न त टाउको नलुकाएको। बलात्कारी होस् त, बलात्कारी होस् त, बलात्कारी होस् त, बलात्कारी होस् त। पितृसत्ता, यो अहंकार, यो प्रणाली, यो कानुन, यो समाज, यो दमनकारी राज्य हो बलात्कारी, यो दमनकारी राज्य हो बलात्कारी, यो दमनकारी राज्य हो बलात्कारी, यो दमनकारी राज्य हो बलात्कारी। बलात्कारी होस् त, बलात्कारी होस् त, बलात्कारी होस् त, बलात्कारी होस् त। यो पितृसत्ता, यो अहंकार, यो प्रणाली, यो कानुन, यो समाज, बलात्कारी होस् त, बलात्कारी होस् त, बलात्कारी होस् त, बलात्कारी होस् त। Move. Move. Placards down. Start. सत्ताको नियमले हामीलाई सधैँ अन्याय गर्छ। हाम्रो सजाय तिम्रो हिंसा, तिमीलाई नजर हुँदैन। पितृसत्ताको नियमले हामीलाई सधैँ अन्याय गर्छ। हाम्रो सजाय तिम्रो हिंसा नजर आइरहेको छ, नजर आइरहेको छ। सम्पूर्ण पितृसत्ता, महिला भ्रूण हत्या, हत्यारा स्वतन्त्र, पीडित गुमनाम। यो हो बलात्कार, यो हो बलात्कार, यो हो बलात्कार, यो हो बलात्कार। न त गल्ती मेरो थियो, न त टाउको नलुकाएको, न त गल्ती मेरो थियो, न त टाउको नलुकाएको, न त गल्ती मेरो थियो, न त टाउको नलुकाएको, न त गल्ती मेरो थियो, न त टाउको नलुकाएको। बलात्कारी होस् त, बलात्कारी होस् त,
तपाईँ पनि हुन सक्थे। म तपाईँ पनि हुन सक्थेँ। म तपाईँ पनि हुन सक्थेँ। म तपाईँ पनि हुन सक्थेँ। तर म मरेको होइन, म मारिएको हुँ। आफ्नै नजिकका मान्छेबाट, तिनका बलिया हात र खुट्टाहरूमा म च्यापिएँ। यति सानो उमेरको मलाई के गरेको होला भनेर प्रश्न गर्थे। तर तिनका हातहरूले मलाई बेसरी अट्याए, बेसरी अट्याए, बेसरी अट्याए। म बेहोस भएछु। म पनि त तिनीहरू जस्तै केटा मान्छे नै त थिएँ नि। 5 वर्ष, 5 वर्ष जब मेरो घाँटीमा बेरियो मेरै साल, मैले चिच्याउनै सकिनँ, नगर्नुहोस् भन्नै सकिनँ। अहिले म जस्ता धेरै छन् मसँग, कैयौँ दिदीहरू, कति भाइहरू, कति साथीहरू, तर म मरेको होइन, म मारिएको हुँ, म मारिएको हुँ। यदि म यहाँ भएको भए म भन्थेँ, बाँच र बाँच्न देऊ। म पनि त हुन सक्थेँ ठुला नेता, या हुन सक्थेँ म ए बडा मान्छे, तर म मरेको होइन, म मारिएको हुँ, म मारिएको हुँ, मारिएको हुँ म।
त्यो दिनको कुरा गर्छु जुन दिन मेरो प्राण यो धरतीबाट गयो। म 13 वर्षको थिएँ, 13, कृपया म 13 वर्ष मात्रै थिएँ। दिनदिनै जस्तो गोठालो गइरहेको थिएँ। दिनदिनै जस्तो गोठालो गएर गाई बस्तुलाई खुवाउने बेला भयो। कति खुसी लागेर रमाउँदै गएको थिएँ। बेलुका अब एकैछिनमा बस्तुलाई खुवाएर आएपछि तातो गुन्द्रुक र भात खान्छु भन्दै रमाउँदै गएको थिएँ। मेरो डोको खस्यो, गोठ नजिकै खस्यो। कसैले मलाई च्याप्प समात्यो, सबैतिर समात्यो। को हो? म बुझ्नै सकिनँ को हो यो मान्छे। के भएको, किन यता आयो, मलाई किन समातिरहेको छ? अनि लाग्यो जनावर आएछ क्यारे, वस्तुलाई लान्छ, मलाई लान्छ, यो मान्छेलाई लाने रहेछ, त्यही भएर मलाई बचाउन खोजेको होला। वरिपरि हेर्न खोजेँ तर कहाँ, मेरो त टाउको पनि हल्लिन पाएन, जिउ पनि हल्लिन पाएन। फेरि च्याप्प समातेर अँगालो मार्न थालेँ। अनुहार हेर्छु त छिमेकी गाउँको मान्छे रहेछ, छिमेकी गाउँको मान्छे जो मेरो मितिनीको आफ्नै मान्छे। त्यसपछि मेरो कानबाट सुनको झुम्का निकालिदिनु भयो। साह्रै कान दुख्यो, शरीर पहिल्यैदेखि दुखिरहेको थियो। के भयो, किन यता आएको? यो मान्छे मेरो मितिनीको मान्छे हो। यो मान्छेले मेरो मितिनीको पनि यस्तै गरी मेरो सुनको झुम्का निकाले जसरी उसले पनि निकालेको थियो, उसको पनि निकालेको थियो र पुलिसमा गएर खुट्टा ढोगेर 500 रुपियाँ दिएर छुटकारा पाएको मान्छे हो। यो मान्छेलाई के भयो? यो मान्छेको आँखा अर्कै इसारा गर्दैछ, जनावर आए जस्तो इसारा गर्दैछ, तर जनावरको न आवाज सुन्छु न केही चाल सुन्छु। मान्छेमै जनावर पस्यो जस्तो छ। यो मान्छेलाई बाघ लागेछ, यो मान्छेलाई पक्षी लाग्यो कि क्या हो? मेरो जिउ काम्दैछ, मेरो मुटु काम्दैछ, मलाई डर लाग्दैछ। यस्तो अँगालो हालिरहेछ जुन अँगालोमा न्यानोपन पनि छैन, आफ्नोपन पनि छैन, न्यानोपन पनि छैन। किन यसरी अँगालो मार्दैछ? मलाई यस्तो असहज किन हुँदैछ? जान दिँदिनँ। तपाईँ किन यस्तो गर्दै हुनुहुन्छ? किन कसरी यस्तो मानसिकता हुन्छ कसैको? मलाई के हुँदैछ? यो सबै प्रश्न, सबै उत्तर मेरो मनभित्रै रह्यो, आवाज निस्किन पाएन। सोच्दा सोच्दै भोग्दा भोग्दै उचालेर लानुभयो शिव मन्दिरमा र मेरो जिउ उहाँको लागि एउटा तातिएको खेलाडीको मैदान जस्तो भयो। न रुन खुलेर सक्छु, न बोल्न सक्छु न चिच्याउन सक्छु। यो मान्छेलाई के भयो म बुझ्दिनँ, मलाई के भइरहेछ म बुझ्दिनँ। मलाई के भइरहेछ? यो मान्छेलाई हस्पिटल लग, यो मान्छेलाई के बिमारी छ? होइन, मैले सपना देखिरहेको क्या? मैले सपना देखिरहेको हो। यो सोच्दा सोच्दै मेरो सास गयो। म मजाले निसासिएछु र मेरो मृत्यु भयो। आमा बुवाले इन्डियादेखि पठाइदिनु भएको राम्रो फर फर घुम्ने घाँगर पनि लाउन नपाउनु भयो मैले। भोलि साथीसँग गट्टा खेल्ने बेलामा हिजो त मलाई यस्तो भयो भनेर सुनाउन पनि पाइनँ। भरेको मेरो खाना चिसै हुने भयो। टाढाबाट आफ्नो हजुरबा हजुरआमाको आवाज सुन्दैछु, कहाँ छस्, कहाँ छस्, ए तपाईँको घरमा आएकी थिए छैन भन्दै ढोका लगाउँछन्, यता जान्छन् उता जान्छन्। कसरी भन्नु म यहाँ छु, म सडिरहेको छु, म सडिन थालिसकेँ, म थाक्न थालिसकेँ भित्रैदेखि, म मरेर मात्रै के भयो र? मलाई भेट्टाए मेरो लुगा थिएन, सलसली सलसली मेरो अङ्गबाट रगत बगिरहेको रहेछ रे। म अलि परबाट, आँगनको परबाट सबैजना मेरो लासलाई निहालेको हेर्दै थिएँ। कोही खस्याक खुसुक गर्छन्, यो केटी त्यस्तै चञ्चली थिए, यसलाई यस्तै हुनु थियो। आफ्नो बच्चालाई भन्छन् अबदेखि त यो घरको नजिक जा त। म त मरिसकेको थिएँ, मेरो बाहिर के हुन्थ्यो? अर्को भन्छन् यसको त थरै कमजोर थियो, यस्तो भइहाल्छ। अर्को भन्छन् यस्तो बेलामा यस्तो गर्ने भनेको यस्तै हो, हुनै पर्थ्यो, भयो, जे हुनु थियो भयो, जे हुनु थियो भयो। के साँच्चै जे हुनु थियो भएकै हो त कि के? स्कुलमा दिदीहरूले फाइट ब्याक भनेर एउटा कार्यक्रम चलाउनु भएको थियो, त्यस्तै भएको रहेछ। जबरजस्तीकरण हुँदाखेरि मलाई आनन्द नआउँदाखेरि कसैले छुँदा त्यसलाई जबरजस्तीकरण भन्दो रहेछ, भएको रहेछ। मैले तर धकाल्न सकिनँ, छुन सकिनँ, चिच्याउन सकिनँ, म निसासिएँ नि। म त्यो दिन बाँचेर घर पुगेको भए के हुन्थ्यो होला? दिन त्यसै गरेर बित्थ्यो होला। त्यो दिनमा नि खासै फरक त केही थिएन, मौसम सदा जस्तै थियो, हावा चल्दै थियो, सूर्य अस्ताउँदै थियो, 4-5 बजेको थियो। घर फर्किँदा अलिकति अँध्यारो हुन्थ्यो र घर फर्केपछि के हुन्थ्यो, के हुँदैन थियो, खाना खान्थेँ, कपी दल्थेँ, सुत्थेँ होला। भोलिपल्ट साथीसँग भेट्थेँ, कसै न कसैले त मलाई यस्तो भन्नुको कारण यो हो भनेर मजाले उत्तर दिन्थ्यो होला। मलाई अहिलेको जसरी उत्तर दिँदैन थियो होला, चुप लाग भन्थ्यो होला अथवा बोल भन्थ्यो होला। म तर अहिले छैन नि त। अहिले मैले आफू जस्तो धेरैलाई भेटेँ, धेरैलाई। कोही म जत्रा छन् मेरा साथी बने। कथा उस्तै छ हाम्रो, पीडा उस्तै छ हाम्रो। मभन्दा साना पनि छन्, मभन्दा ठुला पनि छन्, मेरा हजुरआमा हजुरबाको उमेरका पनि छन्। भन्छन् तिम्रो गल्ती होइन। म के मानौँ, के सही हो?
राम अवतारको दोकानबाट किनेर ल्याएको नरिवलको तेल मजाले घसेर दुई चुल्ठो बनाई रातो रिबन बाँधिदिएको छु, ताकि सजिलो होस् लतार्न कपाल समाएर। बिहानै उठाएर लाइफ बोय साबुनले नुहाइदिएको छु, ताकि नगनाओस् गरिबको पसिना। 4 वर्ष अघि उसले ह्वाङ्लो हुन्छ भन्दा भन्दै किनिदिएको थिएँ सुतीको सर्ट र नेटी। सोमबारे हाटबाट त्यही लगाइदिएको छु मैले, सजिलो होस् च्यात्न भनेर। दमदमेले ल्याएको रातो बरफ जबरजस्ती खुवाएर घाँटी बसाइदिएको छु, चिच्याउन नसकोस् भनेर। उसको छाती अझै स्तन भइसकेका छैनन्, उसको छाती अझै स्तन भइसकेका छैनन्। माफ गर्नुहोला, हजुरलाई आनन्द नआउन सक्छ, तर हजुर योनितिर ध्यान दिनुहोला र वीर्य झारिदिनु होला माटोमा, ताकि अझै बलात्कारीहरू जम्माइरहोस् यो माटोले। भिराएर पठाएको छु रातो सलुन, त्यसैले घाँटी न्याकेर सित्याइदिनु र मिल्काइदिनु कानुनको लामो हातले नभेट्ने ठाउँमा। मालिक, मालिक, मैले मेरी छोरी बलात्कृत गराउन तयार गरी पठाइसकेको छु टुल्ल। हजुरले हजुरका मान्छे पठाइदिनु होला, हजुरले हजुरका मान्छे पठाइदिनु होला।
बलात्कार, यौन हिंसा, दुर्व्यवहार अनि शोषण। म हजुरहरूलाई एउटा क्वेसन गर्न चाहन्छु। मैले यी शब्दहरू उच्चारण गरिरहँदा, बोलिरहँदा पक्कै पनि हजुरहरूको मानस पटलमा के चित्रण गर्दछ? हजुरहरूको मनमा मैले यी शब्दहरू उच्चारण गरिरहँदा कस्तो प्रकारले हलचल गर्दछ? म यो प्रश्न हजुरहरूलाई गर्न चाहन्छु। पक्कै पनि हजुरहरूको मानस पटलको चित्रलाई म केही हदसम्म पढ्न सक्दछु। हजुरहरूको मनभित्रको हलचललाई महसुस गर्न सक्दछु। किन पनि भने हाम्रो यो पितृसत्तात्मक समाज अनि यो विभेदकारी संविधानले कहिले पनि पुरुषमाथि हुने हिंसा, पुरुषमाथि हुने बलात्कार, तेस्रो लिङ्गी महिलामाथि हुने बलात्कार, यौन हिंसा, पारलिङ्गीमाथि हुने यौन हिंसा र बलात्कारको कुरा कहिले उठाएन। म यो प्रश्न गर्न चाहन्छु हजुरहरूलाई, के पुरुष कहिले यौन हिंसा र बलात्कारमा परेनन्? यस्तै कुराकानी गर्ने हो भने पुरुषभित्रको इन्टरसेक्सनालिटीलाई हेर्ने हो भने के कहिले समलिङ्गी पुरुषहरू यौन हिंसा र बलात्कारमा परेनन्? र अन्य लैङ्गिक पहिचानहरू, तेस्रो लिङ्गी, पारालिङ्गी र आफूलाई कुनै पनि लैङ्गिक पहिचानमा चिनाउने व्यक्तिहरू, उहाँहरू यौन हिंसा र बलात्कारमा परेनन्? म हजुरहरूलाई यही क्वेसन गर्न चाहन्छु। तपाईँलाई, तपाईँलाई, तपाईँहरूलाई र तपाईँहरूलाई र यो देशको संविधानलाई म प्रश्न गर्न चाहन्छु, के यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक यौन हिंसा र बलात्कारमा परेनन्? सम्झन्छु म उसको त्यो निडर व्यक्तित्व, सम्झन्छु म उसको हँसिलो र मिलनसार र चञ्चल स्वभाव। म कुरा गर्दैछु अजिता भुजेलको, जो आफूले आफूलाई एक तेस्रो लिङ्गी महिला भनेर चिनाउँथ्यो, जसको हेटौडाको क्याम्पे डाँडामा एक नग्न अवस्थामा घाँटीमा काँडे तारले बेरिएको अवस्थामा, उसको गुदा मैथुन च्यातिएको अवस्थामा उसको शव हेटौडाको क्याम्पे डाँडामा भेटिएको थियो। र त्यसलाई कुरा बुझ्दै जाँदाखेरि 7जना दानव रूपी मानिसहरूले उसलाई बलात्कारपछि हत्या गरिएको थियो। तर त्यस कुरालाई प्रशासन पक्षबाट हत्यामै सीमित गरियो। यहाँदेखि देखिन्छ कि हाम्रो संविधान, हाम्रो कानुन, नीति नियम कतिको विभेदपूर्ण छ। हामी पुरुषबीच हुने, तेस्रो लिङ्गी र पारालिङ्गी हुनेमा हुने अझै पनि यौन हिंसा र बलात्कारको घटनालाई संविधानले मान्यता दिइरहेको अवस्था छैन। यही कुरालाई सम्झिँदा सम्झिँदै कहिलेकाहीँ मेरो रिस, आक्रोश आगोसरी दन्किन्छ। कहिलेकाहीँ एकान्तमा कुनामा दुःख र पीडालाई सम्झेर म रुने गर्दछु। के हामीमा हुने हिंसा, बलात्कार र शोषणको मान्यता हामीले अरूबाट लिनुपर्ने? के समाज र सरकारमा हामीमा हुने हिंसा र बलात्कारको न्यायको भिख माग्न पर्ने? अझै पनि सम्झन्छु, अझै पनि सम्झन्छु उसको त्यो हँसिलो अनुहार, निडर व्यक्तित्व, जसले हामी यही समाजको नागरिक भएको कारणले पनि उसले तपाईँले पाउनु।